संसदमा रहेका 87 जना माननीयज्यूहरूले आफ्नै क्षेत्राधिकारभित्र रहेर कानुन निर्माण गर्ने सवालमा देखि लिएर बजेट निर्माण गर्ने सवालमादेखि लिएर जनताको बुलन्द आवाजहरूलाई सदनमा उठाउँदै गर्दाखेरि यस्ता कुराहरू माननीयहरूले बोल्दै गर्दाखेरि, कानुन निर्माण गर्दै गर्दाखेरि बेसिकली डाटाको आधारमा बोल्नुपर्ने, सत्य र तथ्यको आधारमा हामीले त्यो कुराहरू राख्नुपर्ने भएको कारणले गर्दाखेरि ती कुराहरूलाई, ती विषयवस्तुलाई यो च्याट जीपीटीदेखि अथवा एआईका विभिन्न माध्यमहरूबाट हामीलाई एकदमै सरल बनाइदिएको छ, जसले गर्दाखेरि सदनमा माननीयज्यूहरूलाई एउटा प्रभावकारी रूपबाट अगाडि बढाउनको लागि र आफ्नो काम कर्तव्यलाई अझै सशक्त बनाउनको लागि र प्रदेश सभालाई चुस्त दुस्त र प्रभावकारी रूपबाट अगाडि बढाउनको लागि एआईले महत्त्वपूर्ण भूमिका खेल्नेछ भोलिका दिनमा र हामीलाई अझै प्रभावकारी रूपबाट अगाडि बढाउनको लागि, सशक्त बनाउनको लागि महत्त्व पुर्याएको छ।
पछिल्लो समय एआई अर्थात् बौद्धिक कृत्रिमताले सामान्य व्यक्तिदेखि सामाजिक र राजनीतिक व्यक्तिलाई समेत विभिन्न किसिमले सघाइरहेको छ। यस्तोमा प्रदेश सभा सदस्यहरूले कसरी एआईको प्रयोग गरी दैनिक गर्नुपर्ने कामलाई सहज बनाउन सकिन्छ भन्ने सिकाइको लागि यो अभिमुखीकरण आयोजना।